ल नमस्ते सबैजनालाई। आज चाहिँ हामी एक्सरे टपिक गर्ने गइरहेछौँ है त। र एक्सरेको धेरै जसो कुराहरू चाहिँ अरू न्युक्लियर फिजिक्सकै टपिकमा आइसकेको हुन्छ, तर पनि कुनै कुनै कुराहरू छ जुन छुट्या हुन्छ होइन। खासमा फर्मुला त्यही एनर्जीको E equals to hc lambda, E equals to hf, E equals to half mv square, E equals to charge into voltage, त्यस्तै त्यस्तै फर्मुलाबाट हो। तर कुनै कुनै कुराहरू जस्तो एक्सरे कसले डिस्कभर गरेको त्यस्तो त्यस्तो पोइन्टहरू चाहिँ आज हामीले गर्नेछौँ र योसँग रिलेटेड कुनै कुनै एमसिक्यूहरू पनि गर्नेछौँ है त। ल स्टार्ट भएछ। ल एक्सरे त हाम्रो आजको टपिक चाहिँ। जस्तो एटमिक भन्दा अगाडि एटमिक स्ट्रक्चर पढाएको थियौँ होइन, त्यो एटमिक स्ट्रक्चरको जुन हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, जुन के अरे वेभलेन्थको फर्मुला जुन एच बाई पी भन्छौँ नि हामीले होइन, डिब्रगली वेभलेन्थ, त्यो वेभलेन्थहरू पनि अर्कै टपिकहरूमा आइसकेको हुन्छ क्या। त्यस्तै यो एक्सरेको कुराहरू धेरै चाहिँ अरू टपिकहरूमा आइसकेको हुन्छ, तर पनि अहिले चाहिँ हामी हेर्छौँ है त। ल सुरुमा म के भन्छु भन्दाखेरि एक्सरे डिस्कभर गरेको मान्छेको भन्छ होइन। सो एक्सरे डिस्कभर गर्ने मान्छे भनेको हाम्रो रोन्टजेन है त। रोन्टजेन भन्ने मान्छेले होइन एक्सरे डिस्कभर गरेको थियो त। सो रोन्टजेन भन्ने साइन्टिस्टले चाहिँ के गरेको थियो, एक्सरे डिस्कभर गरेको थियो। अर्को मेन पोइन्ट भनेको जस्तो फोटो इलेक्ट्रिक इफेक्ट पढ्दाखेरि फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ होइन, त्यहाँ चाहिँ एउटा लाइट आउँछ, फोटोन आउँछ, त्यसले कुनै पनि मेटलमा स्ट्राइक गर्छ होइन, जहाँ चाहिँ के गर्छ त्यहाँको इलेक्ट्रोन निकालेर होइन इलेक्ट्रिक करेन्ट वा फोटो इलेक्ट्रिक करेन्टमा चेन्ज गर्छ। So there is conservation of energy. यहाँ पनि के हुन्छ भन्दाखेरि ठ्याक्कै opposite phenomena of opposite phenomena होइन। So it is opposite phenomena of X-ray, sorry of photo electric effect. जुन फोटो इलेक्ट्रिक इफेक्ट छ नि, त्यो फोटो इलेक्ट्रिक इफेक्टको ठ्याक्कै अपोजिट फेनोमेना, त्यो फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ के हुन्छ ठ्याक्कै अपोजिट फेनोमेना चाहिँ के हाम्रो एक्सरे है त। त्यो ठ्याक्कै हाम्रो एक्सरे है त। सो एक्सरे भनेको हाम्रो ठ्याक्कै फोटो इलेक्ट्रिक इफेक्टको फेनोमेना आइरहेको हुन्छ। सो भनेपछि यहाँ पनि के हुन्छ, एनर्जी कन्जर्भेसन हुन्छ। अब त्यहाँ के थियो, लाइटले हानेर इलेक्ट्रोन निस्किरहेको थियो भने यहाँ के होला, कुनै पनि एउटा मेटल होला, धातु होला, त्यहाँबाट के हुन्छ यहाँ इलेक्ट्रोनले हानेर के निकाल्ने हो, लाइट निकाल्ने हो, एनर्जी निकाल्ने। त्यो एनर्जी चाहिँ अब हामीले एक्सरेको रेडियो के अरे वेभलेन्थमा पर्नेको कारणले गर्दा त्यसलाई हामीले एक्सरे भन्छौँ है त। सो के भयो, एउटा मेटल छ हामीसँग होइन, त्यो मेटललाई के गर्यो, इलेक्ट्रोनले स्ट्राइक गरेर त्यहाँबाट एनर्जी निस्क्यो। अब धेरै कुराहरू आउँछ, त्यो मेटल कस्तो हुनुपर्छ भनेर होइन। जस्तो योभन्दा अगाडि फोटो इलेक्ट्रिक इफेक्टमा के थियो भन्दाखेरि त्यो मेटलको हामीले वर्क फङ्सन होइन फाइ भनेर रिप्रेजेन्ट गरिरहेको थियौँ। वर्क फङ्सनलाई क्रस गर्यो भने के हुन्छ, त्यहाँबाट इलेक्ट्रोन निस्किन्छ। तर यो केसमा चाहिँ कस्तो खाले त्यो इलिमेन्ट चाहिन्छ भन्ने कुरा हामीले पढ्नुपर्छ। एक्सरेको वेभलेन्थ कति हो, लगभग फ्रिक्वेन्सी कति हो भनेर पनि कहिलेकाहीँ आइदिन्छ होइन। सो अनि अर्को इफिसियन्सीको कुराहरू है। सो लेखौँ त अहिले ठ्याकठ्याकै एमसीक्यू पोइन्टहरू है छ त। जस्तो फोटो इलेक्ट्रिक इफेक्टमा के थियो, यो थियो हाम्रो मेटल होइन, जसको वर्क फङ्सन के थियो, फाइ थियो। अब जुन यो फोटोन आइरहेछ, वान टु वान फेनोमेना थियो कि नै, एउटा लाइटले एउटा सरी एउटा फोटोन वा एउटा लाइटले एउटा इलेक्ट्रोन निकाल्थ्यो, जब कि त्यसको वर्क फङ्सनको भ्याल्यु जुन एनर्जी छ त्योभन्दा बढी यसको एनर्जी हुनु पर्यो। सो यसको एनर्जी होइन के हुनु पर्यो, greater than energy of the work function हुनु पर्यो। त्यति बेला के हुन्थ्यो, यहाँबाट एउटा इलेक्ट्रोन निस्किन्थ्यो, त्यो चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट भयो। ठ्याक्कै त्यसलाई क्रस गर्दाखेरि यहाँ चाहिँ के हुन्छ, यहाँ एउटा मेटल हुन्छ होइन, यहाँ एउटा मेटल हुन्छ। अब मैले के गर्छु, high beam of electron, fast moving इलेक्ट्रोनले strike गरेर यहाँबाट के निकाल्छु, एनर्जी निकाल्छु, जसलाई म के भन्छु, एक्सरेज भन्छु है त होइन, जसलाई चाहिँ म के भन्छु, एक्सरे। सो यहाँबाट रेडिएसन निस्क्यो, that is known as X-ray, ठ्याक्कै अपोजिट फेनोमेना। अब यहाँ हामीले एउटा के पोइन्ट पढ्थ्यो भन्दाखेरि यसको work function E equals to HF हुन्थ्यो, frequency of this should be less than light frequency, wavelength should be greater होइन, wavelength of metal should be greater भनेर भन्थ्यौँ नि त्यस्तो कुराहरू। सो यहाँ चाहिँ ठ्याक्कै हामीले के भन्नुपर्छ, जुन यो एटमिक वेट छ होइन, यो मेटलको एटमिक वेट कस्तो हुनुपर्छ भन्छ होइन। सो एटमिक वेट होइन, एटमिक वेट र हामीले मेल्टिङ पोइन्टको कुरा पढ्छौँ है त। किन मेल्टिङ पोइन्ट भन्दाखेरि यदि मेल्टिङ पोइन्ट कम छ भने कुनै कुराको त्यो चाँडै पग्लिन्छ, हाई बिम इलेक्ट्रोन आउँदाखेरि चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यहाँबाट एनर्जी निकाल्न सक्दैनको कारणले गर्दा। सो एटमिक वेट पनि के हुनुपर्छ, हाई हुनुपर्छ, हाई एटमिक वेट हुनुपर्छ, मेल्टिङ पोइन्ट पनि के हुनुपर्छ, हाई हुनुपर्छ। सो यस्तो मेटलमा जहाँ चाहिँ मलाई एक्सरे निकाल्नुपर्छ त्यसको एटमिक वेट र त्यसको मेल्टिङ पोइन्ट पनि के हुनुपर्छ, हाई हुनुपर्छ है त। अब मलाई जुन एक्सरे निस्क्यो त्यो एक्सरेको खासमा यसरी त सोध्दैन, तर एउटा रेन्ज अनुसार जस्तो भिजिबल लाइटको हामीलाई वेभलेन्थ सोध्यो भने कति हुन्छ, आर्मस्ट्रङमा 4000देखि 8000 वा 7000 आर्मस्ट्रङ हुन्छ। त्यस्तै एक्सरेको हाम्रो वेभलेन्थ सोध्यो भने कति हुन्छ, लगभग 0.1देखि होइन 100 आर्मस्ट्रङ भन्ने क्या, 0.1देखि 100 आर्मस्ट्रङ। र अब यही रेन्जमा मैले फ्रिक्वेन्सी निकाल्ने भने होइन velocity equals to C lambda equals to hc by ल्याम्डाबाट पनि निकाल्न सकिन्छ। सो 10को पावर 16देखि 10को पावर 16देखि 10को पावर 19 हर्जको रेन्जमा हुन्छ है त। डाइरेक्टली सोध्दैन, कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ फ्रिक्वेन्सी यतिको रेन्जमा हुन्छ भनेर दुईटाबाट एउटा कुरा याद भयो भने हामीलाई सजिलो हुन्छ है त। अर्को कुरा इफिसियन्सी। जस्तो फोटो इलेक्ट्रिक इफेक्टमा इफिसियन्सी कति थियो? मतलब 100वटा लाइट आए, त्यो 100वटा लाइटमा एउटाको क्षमता हुन्थ्यो, त्योभन्दा पनि कमको क्षमता हुन्थ्यो लाइट के अरे इलेक्ट्रोन निकाल्ने। त्यस्तै यसको पनि इफिसियन्सी के हुन्छ? लेस देन 1% के। सो इफिसियन्सी बोथको के हुन्छ? लेस देन 1% है त। अहिले सबै एमसिक्यू नै छ, सबै एमसिक्यू नै छ। Efficiency is less than 1% होइन, 1% भन्दा इफिसियन्सी के छ? लेस छ है त। सो हामीले जेनरल कुराहरू पढ्यौँ है त। सो अब अरू अरू प्रपर्टिजहरूमा जाऊँ। जस्तो एक्सरेको कुन कलर हुन्छ वा एक्सरे कस्तो भन्छ, अप्सनमा ग्रिन, ब्लू, रेड हालिदिन्छ, नन हालिदिन्छ, नन हाल्ने वा इन्भिजिबल भन्छ क्या होइन। X-ray is invisible to our eye। खासमा हामीले भिजिबल लाइटलाई मात्र त देख्न सक्ने हो, त्यसको रेडिएसन त्यसको वेभलेन्थको रेन्जमा मात्र देखिन सक्ने हो। अर्को कुरा होइन, अर्को कुरा एक्सरे पोजिटिभ नेगेटिभ कुनै चार्ज हो होइन भनेपछि न इलेक्ट्रिक फिल्ड न म्याग्नेटिक फिल्डमा के हुन्छ? यो डेभिएट हुन्छ। अरू कुरा स्ट्रेट लाइनमा ट्राभल हुन्छ। स्पिड चाहिँ कति हुन्छ? लगभग सी बराबर हुन्छ। खासमा सी भन्दा अलिकति कम हुन्छ, तर लगभग सी नै भन्नुपर्छ है त हामीले। अर्को कुरा यिनी यो लाइटहरूले इन्टरफेरेन्स, डिफ्रेक्सन, पोलराइजेसन सबै देखाउँछ भन्ने कुराहरू होइन। अरू जस्तो जुन एक्सरे आउँछ, त्यो एक्सरेले चाहिँ खासमा फोटो इलेक्ट्रिक इफेक्ट होइन र कम्पटन इफेक्ट फेरि देखाउन पनि सक्छ भन्ने कुरा पनि लेखौँ है त। सो यति भनेको कुराहरू जेनरल प्रपर्टिज भनेर लेखौँ त। So general properties, general properties, general properties। So general प्रपर्टिजमा के भन्नु पर्यो? They travel in straight line, they travel in straight line, they travel in straight line। So यो के हुन्छ? स्ट्रेट लाइनमा ट्राभल गर्छ। यो के हुन्छ? स्ट्रेट लाइनमा ट्राभल गर्छ होइन। They travel in straight line। यिनीहरू चार्ज हो। So they are chargeless, they are chargeless। Chargeless भएपछि के भयो होइन? Neither in electric field, neither in electric field nor in magnetic field होइन, डेभिएट हुन सकेन। So neither in electric field nor in magnetic field deviate। जुन जुन कुरा चार्ज पार्टिकल छ, चार्जको इन्फ्लुएन्स आउँछ त्यहाँ फिल्डमा, के हुन्छ? यिनीहरू इन्फ्लुएन्स भएको कारणले गर्दा डेभिएट हुन्छ, फोर्स लाग्ने भएको कारणले गर्दा। अर्को कुरा होइन, it is invisible होइन, its color is invisible वा it is invisible। हाम्रो आँखाले यसलाई हेर्न सक्दैन। यसलाई मात्र होइन, अरूलाई पनि खासमा हाम्रो आँखाले हेर्नै सक्दैन होइन। गामा रेडिएसन, रेडियो रेडिएसनलाई हेर्न सक्छ? हेर्न सक्दैन। त्यसपछि अर्को भनेको फोटो इलेक्ट्रिक इफेक्ट र कम्पटन इफेक्ट पनि यिनीहरूले के हुन्छ? देखाउन सक्छ भन्ने कुरा पनि लेखौँ है त। So it has ability, it has ability to show photo electric effect, it has ability to show photo electric effect र अर्को कम्पटन इफेक्ट, अर्को कम्पटन इफेक्ट होइन। So it has ability to show photo electric effect and Compton effect होइन। सो कम्पटन इफेक्टको बारेमा हामीले एउटा कुरा के याद गरेका थियौँ भन्दाखेरि, फोटो इलेक्ट्रिक पढ्दाखेरि यदि इलेक्ट्रोन बाउन्ड छ भने त्यसलाई हामीले फोटो इलेक्ट्रिक भने जस्तै, यदि इलेक्ट्रोन स्पेसमा छैरेको छ, त्यति बेला जब लाइटले आएर स्ट्राइक गर्छ, त्यति बेला चाहिँ हामीले के भन्थ्यौँ? त्यति बेला चाहिँ के भन्थ्यौँ? त्यो जुन अब इलेक्ट्रोनलाई हान्यो र यतातिर एउटा सर्टेन एङ्गलमा डेभिएट गरायो होइन, जहाँ चाहिँ फाइ फाइ वान भनेर लेखाएको थियौँ, त्यो चाहिँ के भयो? त्यो चाहिँ कम्पटन इफेक्ट हो। So one point to remember that in photo electric effect the electron is bounded, whereas in Compton effect the electron is not bounded, it is free in the space भनेर। अरू कुरा हामीले धेरै जसो क्वेसन सोधिराख्ने भन्दाखेरि एक्सरेलाई सबैभन्दा धेरै एब्जर्ब कसले गर्छ भनेर सोध्छ क्या। त्यो चाहिँ हामीले अहिले absorption coefficient I equals to I naught eco power minus mu x। तर याद राखिरहेको क्वेसन के सोध्छ? सबैभन्दा धेरै एब्जर्ब गर्ने भनेको लिडले हो। त्यही भएर लिड चाहिँ क्यान्सर हस्पिटलहरूमा हेर्ने हो भने जहाँ रेडियोथेरापी दिइन्छ, जहाँबाट रेडिएसनले मार्ने गरिन्छ नि मान्छेलाई सुताएर, त्यहाँ चाहिँ लिड हुन्छ। फाक्क जस्तो त्यहाँ एउटा अगाडि मेसिन छ, एक्सरे चाहिँ आयो होइन, मलाई छेडेर गयो, मेरो भित्रको क्यान्सर सेललाई मार्यो, तर पछाडि फर्किन्छ पनि त। अब यो रेडिएसन जुन मेरो जिउलाई छेडेर गएको छ, पछाडि कोही मान्छे छ वा केही छ भने त्यहाँ गएर पनि त त्यसलाई पनि त हार्म गर्छ। सो त्यसलाई अब त्यसको पावर, त्यसको इन्टेन्सिटी घटाउनको लागि पछाडि यत्रो मोटो मोटो लिडको वाल हुन्छ क्या। किन लिड राख्यो? किनभने लिडको जुन एब्जर्प्सन कोफिसियन्ट हुन्छ म्यु भनेर, त्यो चाहिँ म्याक्सिमम हुन्छ भन्ने कुरा पनि याद राखौँ होइन। अर्को कुरा एक्सरेले चाहिँ जस्तो एक्सरेहरू चाहिँ वारहरूको बेसमा पनि हुन्छ होइन, वा कुनै अब्जेक्ट छ त्यसलाई डिटेक्ट गर्नलाई। जस्तो क्वेसन के सोध्छ भन्दाखेरि X-ray is not use in radar भनेर क्या। मतलब कुनै पनि पार्टिकल छ भने त्यसलाई हामीले एब्जर्ब भएको छ कि नै भनेर खासमा रेडारमा त्यसको फेनोमेना हो। रेडारमा एउटा सिग्नल पठाइन्छ, त्यो सिग्नल फर्किन्छ क्या। त्यसपछि हामीले बुझ्छौँ कि यो यति डिस्टेन्स ट्राभल गर्यो, यति टाढा छ, यति माथि छ भनेर हामीले कुनै पनि फाइटर जेटहरू वा अरू अरू पनि पार्टिकल हुन्छ, सिपहरूमा पनि युज हुन्छ। तर एक्सरेलाई चाहिँ युज गर्दैन, किनभने एक्सरे चाहिँ यति धेरै एनर्जी हुन्छ होइन कि त रिफ्लेक्टै गर्दैन कि एब्जर्ब भएर बस्छ त्यो पार्टिकलमा भनेर लेख्नु पऱ्यो है त। So X-ray is not use in, X-ray is not use in is use in radar system है त होइन। रेडियो इमेजिङ ग्राफी कि के थियो फुल फर्म होइन, because it is absorb by, sound आएको छ, because it is absorb by होइन पार्टिकल्स वा त्यो भनौँ न एजेन्ट है त। सो जहाँ पठाइरहेको छु त्यसले चाहिँ के गर्छ, अब्जर्ब गर्छ भनेर कुरा। अर्को हामीले के भनेको थियौँ, एक्सरे एब्जर्ब भयो, रेडारमा युज गरेन र एक्सरेलाई अर्को एब्जर्ब गर्नको लागि होइन। सो एक्सरेलाई एब्जर्ब गर्नलाई बेस्ट मेटेरियल कुन हो भनेर है त। एक्सरेलाई एब्जर्ब गर्नलाई best material, best element सोध्यो भने के भन्ने, लिड भन्ने है त, लिड। किन लिडको जुन कोफिसियन्ट हुन्छ नि, एब्जर्बेन्ट कोफिसियन्ट, त्यो चाहिँ सबभन्दा म्याक्सिमम हुन्छ। त्यो अहिले फेरि पनि लेख्छौँ है त। सो यो जेनरल प्रोपर्टिजहरू भयो, धेरै जसो आइरहेको हुन्छ, यही एमसिक्यू आउँछ होइन, इन्भिजिबल भनेर आउँछ, it is not use in radar because it is absorb by the material, best material lead भनेर आउँछ होइन। अनि त्यसपछि it is not deviated by any field भनेर पनि आउँछ है त, किनभने न चार्ज पार्टिकल हो। So it is neither deflected by magnetic field nor। अर्को जुन एक्सरेको प्रडक्सनको फिगरहरू पनि छैन, त्यो चाहिँ खासमा त्यति क्वेसनै सोध्दैन, त्यो त हाम्रो +2 3 इक्जामहरूमा सोधिरहेको हुन्छ होइन। जस्तो हामीले के अरे X-ray was discover by Roentgen भने नि होइन। सो रोन्जेनले चाहिँ कुन मेथडबाट पत्ता लगाएको भन्दाखेरि सुरुमा हामीले रोन्जेन एक्सरे ट्युब मेथडबाट एक्सरे प्रडक्सन गरेको थियो, तर त्यो इफिसियन्ट नभएर अहिले कुलिज ट्युब भन्ने चाहिँ सुनिरहेको हुन्छौँ होइन। सो त्यो कुलिज ट्युबबाट चाहिँ खासमा हाम्रो एक्सरे प्रडक्सन गरिन्छ अहिले, किनभने हाइएस्ट इफिसियन्सी, क्वालिटी कन्ट्रोल, जहाँ फ्रिक्वेन्सी, जहाँ चाहिँ वेभलेन्थहरू चाहिँ हामीले खोजेको मात्रामा चाहिँ प्रड्युस गर्न सक्छौँ। सो प्रडक्सन अफ एक्सरे लेखौँ र जुन जुन इम्पोर्टेन्ट पोइन्ट छ त्यही लेखौँ होइन त। Productions of X-rays by two method, एउटा जसले डिस्कभर गर्यो होइन, एउटा जसले डिस्कभर गर्यो होइन, कुलिज ट्युब मेथड, र अर्को के छ, अर्को भनेको Roentgen X-ray method, X-ray tube method है त। सो यो दुईटा हाम्रो मेथड हो। अब सुरुमा चाहिँ मान्छे होइन वा रोन्जेनले भनौँ न के मान्छेहरू, यो रोन्जेन भन्ने साइन्टिस्टले यही एपारेटस, सेम एपारेटस पनि सेम छ, त्यहाँ एनोड क्याथोड पनि त्यस्तै त्यस्तै हुन्छ होइन। त्यही मेथडबाट चाहिँ के थियो, रोन्जेनले त्यो एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको थियो, त्यही भएर एक्सरे डिस्कभर गर्यो। अहिले चाहिँ कुलिज भन्ने, कुलिज ट्युब होइन, कुलिज सायद साइन्टिस्टको नाम पनि कुलिजै होला। सो कुलिज क्वेसन चाहिँ के सोध्छ, which of the following method is use for the X-ray production, त्यति बेला चाहिँ ठ्याक्क कुलिज ट्युब वा Coolidge apparatus is use to produce X-ray भनेर लेख्नु पऱ्यो है त। त्यसपछि अब यसको हामीले फिगर बनाउँदा कस्तो हुन्छ भन्दाखेरि यस्तो एउटा भाँडा हुन्छ होइन, कहिलेकाहीँ बोतल पनि बिचमा बनाएको हुन्छ, अनि एकचोटि क्याथोड र यसलाई एनोड भन्छ, जुन हाम्रो स्ट्राइकिङ मेटल हुन्छ त्यो चाहिँ एनोड हुन्छ होइन। यतातिर के हुन्छ, यतातिर रेजिस्टर के अरे त्यो ट्रान्सफर्मर पनि हुन्छ, जसले चाहिँ भोल्टेज बढाउने भोल्टेज घटाउने पनि गर्छ क्या। सो ट्रान्सफर्मर हुन्छ। यतातिर के हुन्छ, यतातिर क्याथोड राखे हुन्छ होइन, यतातिर चाहिँ हामीलाई इलेक्ट्रोन चाहिँ स्ट्राइक गरेर हुन्छ क्या, किनभने इलेक्ट्रोन स्ट्राइक गरेर एनर्जी निकाल्ने हो होइन। अरू यो भयो ट्रान्सफर्मर, प्लस यतातिर रेजिस्टेन्स पनि जोड्या हुन्छ होइन, रेजिस्टेन्स पनि जोड्या हुन्छ, करेन्ट फ्लोलाई म्यानेज गर्नलाई रेजिस्टेन्स पनि जोड्या हुन्छ। लगभग यस्तै हुन्छ, आउने होइन खासमा होइन। यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो एनोड छ, यही एनोडलाई खासमा स्ट्राइक गर्ने हो र यस्तै यस्तै एपारेटस हुन्छ खासमा। यो जुन कुलिज ट्युब र यो अर्को के अरे रोन्जेन ट्युब पनि लगभग उस्ता उस्तै हुन्छ है त। यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा क्वालिटी कन्ट्रोल भन्नेबाट चाहिँ एमसिक्यू आउँछ त। सो क्वालिटी कन्ट्रोल भनेको के हो भन्दाखेरि जुन एक्सरे प्रोडक्सन भयो मैले अघि भने जस्तै त्यो फ्रिक्वेन्सी र त्यसको वेभलेन्थलाई कन्ट्रोल गर्ने क्या, वेभलेन्थ बढ्यो फ्रिक्वेन्सी घट्छ, फ्रिक्वेन्सी घट्यो वेभलेन्थ घट्ने क्या। सो क्वालिटी कन्ट्रोल भनेको के रहेछ होइन, quality control. So what is quality control है त? Quality control, So quality control in X-ray production, quality control in X-ray production. So X-ray produce हुँदाखेरि क्वालिटी कन्ट्रोल भनेको के हो भनेर सोध्यो भने के भन्ने होइन? सो क्वालिटी कन्ट्रोल मिन्स होइन, means controlling the frequency, controlling frequency and wavelength, and wavelength होइन, controlling frequency and wavelength, controlling frequency and wavelength of हाम्रो यो produced X-rays, produced X-rays. So जुन एक्सरे बन्यो त्यो एक्सरेको फ्रिक्वेन्सी र वेभलेन्थलाई चाहिँ हामीले कन्ट्रोल गर्ने के। सो फ्रिक्वेन्सी र वेभलेन्थ कन्ट्रोल भयो भने त्यसको एनर्जी पनि कन्ट्रोल हुन्छ, त्यसको पेनिट्रेटिङ पावर, त्यसको आयोनाइजिङ पावर पनि के हुन्छ, कन्ट्रोल हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ होइन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, सो क्वालिटी कन्ट्रोल भयो होइन। अनि अघि हामीले एनोड भनेको थियौँ वा त्यो जुन स्ट्राइकिङ मेटल छ जसलाई स्ट्राइक गर्छ त्यो कस्तो हुन्छ भन्दाखेरि त्यही हाई एटमिक वेट भएको, मेल्टिङ पोइन्ट के भएको, मेल्टिङ पोइन्ट पनि हाई भएको, जसले गर्दा सजिलै के हुन्छ, सजिलै चाहिँ के हुन्छ, चेन्ज हुँदैन। सो यही फ्रिक्वेन्सी अनुसार होइन, यही फ्रिक्वेन्सी र यही फ्रिक्वेन्सी अनि वेभलेन्थ अनुसार होइन हामीले एक्सरेजलाई दुई भागमा डिभाइड गरेका छौँ है त। अनुसार दुई टाइपमा डिभाइड गरेका छौँ है त। एउटा के छ, हार्ड एक्सरेज, हार्ड एक्सरे र अर्को सफ्ट एक्सरे, साह्रो र गिलो रे, सफ्ट एक्सरे, हार्ड एक्सरे र सफ्ट एक्सरे त। सो हार्ड एक्सरे र सफ्ट एक्सरे चाहिँ हाम्रो दुई टाइपको एक्सरे भयो। अब मैले यहाँ फ्रिक्वेन्सी अनुसार भने, वेभलेन्थ अनुसार भने, यहाँबाट के क्वेसन आउँछ भन्दाखेरि टु टाइप्स अफ एक्सरे होइन, अर्को पनि दुईवटा टाइप छ, एउटा छ कन्टिन्युस र अर्को छ कन्टिन्युस टाइप अफ एक्सरे र अर्को भनेको हाम्रो क्यारेक्टरिस्टिक्स टाइप्स अफ एक्सरे पनि छ क्या। सो त्यो पनि अर्को टाइप हो, तर hard X-ray and soft X-ray पनि एउटा टाइप हो। क्वेसनमा के आउँछ, two types of X-ray or hard X-ray or soft X-ray are divided on the basis of frequency पनि भन्ने, वेभलेन्थ पनि भन्ने। तर मलाई एउटा छान्नु छ भने के छान्छु होला त म? एउटा छान्नु छ भने मैले वेभलेन्थ छान्नु पर्यो होइन। सो यतिदेखि यति वेभलेन्थ छ होइन, त्यो रेन्जमा चाहिँ हामीले सफ्ट एक्सरे भन्नु पर्यो होइन। हार्ड एक्सरेको लागि साह्रो छ, मतलब जसलाई पनि छेडेर जान्छ, पेनिट्रेटिङ पावर हाई छ भन्ने कुरा बुझ्नु पर्यो र यसको वेभलेन्थ यतिदेखि यति रेन्ज। अब मलाई भन, हार्ड एक्सरे मैले एनर्जी धेरै छ, पेनिट्रेटिङ पावर धेरै छ भनेपछि त्यसको फ्रिक्वेन्सी के हुन्छ, धेरै छ, वेभलेन्थ के हुन्छ, पक्कै कम हुनु पर्यो। E equals to hc by lambda, lambda के भयो, तल छ, डिनोमिनेटरमा कम हुनु पर्यो। त्यसपछि सफ्ट एक्सरेको के हुनु पर्यो, ल्याम्डा के हुनु पर्यो, धेरै हुनु पर्यो होइन। सफ्ट एक्सरेको के हुनु पर्यो, ल्याम्डा धेरै हुनु पर्यो, फ्रिक्वेन्सी के हुनु पर्यो, कम हुनु पर्यो। सो दुईवटा पोइन्ट याद राखौँ त है त। सो फ्रिक्वेन्सी सोध्यो भने हार्ड एक्सरेको फ्रिक्वेन्सी के हुन्छ, हाई हुन्छ। सफ्ट एक्सरेको फ्रिक्वेन्सी के हुन्छ होइन, लो हुन्छ, पहिलो है त। त्यसपछि फ्रिक्वेन्सी हाई छ भने पेनिट्रेटिङ पावर के हुनु पर्यो, पेनिट्रेटिङ पावर पनि के छ, पेनिट्रेटिङ पावर पनि के छ, हाई हुनु पर्यो है त। यता पेनिट्रेटिङ पावर के हुनु पर्यो, लो हुनु पर्यो। Same frequency high, energy high, penetrating power high होइन, किनभने भेलोसिटी पनि हाई हुन्छ। त्यसपछि अर्को पोइन्ट के याद राख्छु, अर्को भनेको वेभलेन्थ है त। सो वेभलेन्थ होइन, अनि मेन छुटाउने भनेको वेभलेन्थ अनुसारै हो त, तिनीहरूको कति होइन कति साइज छ खासमा त्यही हो वेभलेन्थ भनेको होइन, मिटर जस्तै हो, युनिट त मिटरमै हो। सो यसको वेभलेन्थ चाहिँ के हुन्छ, यसको वेभलेन्थ चाहिँ के हुन्छ, मिनिमम हुन्छ, लो हुन्छ भनेर लेखौँ है त होइन, लो हुन्छ। यसको वेभलेन्थ के हुनुपर्छ, हाई हुन्छ, एउटा हाई एउटा लो, एउटा हाई एउटा लो, हाई लो हाई लो भनेपछि यसको रेन्ज जानु पर्यो क्या। सो यसको रेन्ज चाहिँ कतिदेखि कति भन्छु भने 1देखि 10 आर्मस्ट्रङको बिचमा है त होइन, कहिलेकाहीँ 0.1 पनि भन्ला होइन। सो 0.1 अर 1देखि 10 आर्मस्ट्रङको बिचमा छ भनेपछि मैले के भन्छु, त्यो वेभलेन्थ कम छ भनेपछि हार्ड एक्सरे एनर्जी धेरै छ है त होइन आर्मस्ट्रङमा। त्यसपछि यसको के हुन्छ, ग्रेटर देन 10 आर्मस्ट्रङ है त। Wavelength if greater than 10 angstrom, त्यति बेला चाहिँ म के भन्छु, ग्रेटर देन 10 आर्मस्ट्रङ छ भने at that time it is known as soft X-rays। किन, वेभलेन्थ धेरै, एनर्जी कम, पेनिट्रेटिङ पावर कम। सो यो टु टाइपको हो, on the basis of penetrating power, on the basis of wavelength है त। अब चाहिँ कहिलेकाहीँ जस्तो इन्टेन्सिटी कन्ट्रोल भनेर पनि आउँछ। फोटो इलेक्ट्रिक इफेक्टमा इन्टेन्सिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ फोटो इलेक्ट्रिक इफेक्ट। जति धेरै लाइट आयो, जति धेरै वान टु वान फेनोमेना भयो, त्यति धेरै के थियो, इलेक्ट्रोन निस्किन्थ्यो होइन। त्यस्तै यहाँ चाहिँ इन्टेन्सिटी करेन्ट हुन्छ क्या, मतलब यहाँ पनि माथि फिलामेन्ट करेन्टमा डिपेन्ड गर्छ, जुन करेन्ट आउँछ, जुन इलेक्ट्रोन, जस्तो फिगर चाहिँ डिटेली थिएन होइन, जुन इलेक्ट्रोनले स्ट्राइक गरिरहेछ, त्यो इलेक्ट्रोन पनि त कतैबाट आउँछ होला, होइन? अनि इलेक्ट्रोनको मोसन भनेको के हो? Flow of charge carrier, that is current. So जति धेरै करेन्ट आयो, जति धेरै करेन्ट आयो, त्यति धेरै इलेक्ट्रोन आयो, त्यति धेरै इलेक्ट्रोनले त्यो एनोड जुन high melting point, high atomic weight थियो, त्यसलाई स्ट्राइक गरेर त्यति धेरै एनर्जी निकाल्ने भयो। भनेपछि intensity of that X-ray production is direct proportional to current or filament current भनेर लेख्न सक्छौँ है। Important point. So intensity of X-rays is directly proportional to intensity of current is directly proportional to filament current. Filament बिर्सिदियो, current. जति धेरै करेन्ट त्यति धेरै चार्ज फ्लो, त्यति धेरै इलेक्ट्रोन, त्यति धेरै स्ट्राइक गर्ने भयो, त्यति धेरै एक्सरे निस्किने भयो। सेम त्यहाँ इन्टेन्सिटी डाइरेक्ट प्रोपोर्सनल टु के हुन्थ्यो? Photo electric current. जति धेरै लाइटको एनर्जी, जति धेरै लाइट आयो त्यति धेरै लाइट गनिन्छ, त्यति धेरै वान टु वान फेनोमेना, त्यति धेरै लाइटले स्ट्राइक गर्यो त्यति धेरै नै इलेक्ट्रोन निकाल्ने भयो। सेम यहाँ पनि त्यही भयो त। अब एक्सरे अफ स्पेक्ट्रम, जस्तो टु टाइप अफ एक्सरेमा होइन, एउटा स्पेक्ट्रम अनुसार, मतलब एक्सरे कसरी प्रड्युस हुन्छ त्यो अनुसार पनि आउँछ है त। सो त्यो अनुसार पनि हाम्रो एक्सरेको दुईवटा टाइप हुन्छ है त। ल यहाँबाट यति भयो त। ठ्याकठ्याक्कै मैले क्वेसनहरू आउने मोडल क्वेसन सल्भ हुने गरी गरेको छु है त। ल त्यसपछि स्पेक्ट्रम अफ एक्सरेज, एक्सरेजको स्पेक्ट्रम, स्पेक्ट्रम अफ एक्सरेज। सो दुई टाइपको एक्सरेज, कस्तो कस्तो X-rays? Continuous X-rays, characteristics X-rays. Character मतलब कुनै कुरा क्यारेक्टरमा डिपेन्ड गरेछ। के को क्यारेक्टरमा? जुन एक्सरे प्रड्युस भएको एनोड छ, जुन मेटल छ हैन, त्यसको क्यारेक्टरमा डिपेन्ड गर्छ भन्ने कुरा हो क्या। सो लेखौला है त, त्यही हो नाममै छ खासमा मेन पोइन्ट जहाँबाट एमसिक्यू आउँछ। सो लेखौ त एक्सरे। मैले जसरी एउटा एटम बनाएँ, एटमको भित्र न्युक्लियस, वरिपरि सेल, पहिलो सेल, दोस्रो सेल, तेस्रो सेल, लास्टको चौथो सेल है। यस्तो जस्तो हाइड्रोजन एटम छ भने एउटा इलेक्ट्रोन एउटा सेल होइन है नि, फेरि इन्फाइनाइट नम्बर अफ सेल हुन्छ, इलेक्ट्रोन पनि नभए हो त होइन, इन्फाइनाइट नम्बर हुन्छ। अब फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ? इलेक्ट्रोन आउँछ, स्ट्राइक गर्छ, एनर्जी निस्किन्छ। सो यहाँ मैले के भने, अब यहाँबाट फर इक्जाम्पल यसरी आयो है त, त्यो एक्सरे प्रोडक्सन ट्युबमा चार्ज फ्लो भएको कारणले गर्दा इलेक्ट्रोन आयो। अब इलेक्ट्रोनले के गर्छ, त्यहाँ भएको जुन एनोड मेटल हुन्छ होइन, एनोड मेटल हुन्छ जसको मेल्टिङ पोइन्ट र के अरे मेल्टिङ पोइन्ट र एटमिक वेट हाई हुन्छ, त्यसलाई त्यसको एटमभित्र, त्यसको इन्डिभिजुअल एटमभित्र स्ट्राइक गर्छ। अब स्ट्राइक गर्दाखेरि के हुन्छ, कन्टिन्युस एक्सरेजमा है त होइन, सिन्स न्युक्लियस यहाँ चाहिँ के हुन्छ, इलेक्ट्रोनहरू हुन्छ पहिलेदेखि होइन, पहिलेदेखि के हुन्छ, इलेक्ट्रोन हुन्छ होइन। यहाँ पनि के हुन्छ, कतिवटा इलेक्ट्रोन वा भनौँ न प्रोटोन र न्युट्रोन हुन्छ, प्रोटोनकोले गर्दा चार्ज आउँछ, चार्ज त सेम हो इलेक्ट्रोनको जति नै, तर एटमिक नम्बर के हुन्छ, जेड हुन्छ। एटमिक नम्बर के भयो, जेड भएको कारणले गर्दा जेड चार्ज भयो त। अब जुन बाहिरबाट इलेक्ट्रोन आइरहेछ त्यो भित्र आउँदाखेरि त यहाँ फर इक्जाम्पल सपोज यहाँ पुग्दाखेरि, यहाँसम्म पुग्दाखेरि होइन, जुन यिनीहरूको बिचको जुन इलेक्ट्रिक फिल्ड हुन्छ, त्यो त फोर्स एक्सपिरियन्स गर्छ नि त, होइन? सो यहाँ चाहिँ के भयो? त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट चार्जहरू छ, इलेक्ट्रोन आफै पनि चार्ज र त्यो एटमभित्र पनि के छ? चार्ज पार्टिकल हुन्छ। सो एउटा चार्ज अर्को चार्जले गर्दाखेरि के हुन्छ? फोर्स क्रिएट हुन्छ। त्यो फोर्सले त्यो इन्फ्लुएन्स हुन्छ कि नै? हुन्छ। भनेपछि फर इक्जाम्पल यसले 10 किलो भोल्ट वा 10 इभी इलेक्ट्रोन बोकेर आएको थियो, चार्ज बोकेर आएको थियो है त। 10 इलेक्ट्रोन भोल्ट चार्ज बोकेर आएको थियो, होइन? अगाडि आउँदै आउँदै गयो। अब यसको एनर्जी के हुन्छ यहाँ, होइन? अरू फोर्सहरूको कारणले गर्दा, होइन, यहाँ कसैले धकालेको कारणले गर्दाखेरि, होइन, यसको भेलोसिटी घट्दै जान्छ, मतलब यसको एनर्जी घट्दै जान्छ, होइन? सो यसको एनर्जी के हुन्छ? एनर्जी किप अन डिक्रिजिङ क्या, मतलब जति भित्र जान्छ त्यति धेरै के हुन्छ? एनर्जी घट्दै जान्छ। So energy keep on decreasing, keep on decreasing, keep on decreasing र एउटा पोइन्टमा गएर के हुन्छ, होइन, ब्रेक लागे जस्तै सबै एनर्जी खत्तम हुन्छ, सबै भेलोसिटी के हुन्छ? जान्छ। So energy keep on increasing, होइन, sorry, keep on decreasing and at a point, and at a point, and at a point energy becomes zero, energy becomes zero. So energy के भएको थियो? सुरुमा हाई एनर्जी थियो, भित्र आउँदै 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 गयो, होइन, आउँदै आउँदै गयो। सो सुरुमा म्याक्सिमम एनर्जी, होइन, म्याक्सिमम एनर्जी भयो, भित्र आउँदै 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 गयो, जति भित्र आयो त्यति धेरै एनर्जी लस हुँदै हुँदै गयो, होइन? जति एनर्जी आयो त्यति धेरै लस। सो भित्रमा अब के आउँछ? यो इलेक्ट्रोन भित्र आउँदै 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 गर्छ र ठ्याक्कै यहाँभित्र भएको जुन चार्ज पार्टिकल हुन्छ तिनीहरूसँग कोलाइड हुन्छ। कोलाइड हुँदाखेरि पुरै एनर्जी लस हुन्छ र त्यहाँबाट जुन एनर्जी निस्किन्छ त्यो एनर्जीलाई चाहिँ हामीले एक्सरे भन्छौँ है त। सो यहाँबाट मैले मेन पोइन्ट के भन्नु पऱ्यो भन्दाखेरि जुन एनर्जी बोकेर आएको थियो त्यो इलेक्ट्रोनले जुन एनर्जी बोकेर आएको थियो, जति भित्र जाँदै गयो एटमको त्यति धेरै एनर्जी लस हुँदै हुँदै गयो र एउटा पोइन्टमा गएर कोलिजन भयो। कोलिजनले गर्दाखेरि के भयो? एनर्जी त्यहाँबाट चाहिँ दुईवटा कुरा ठोकेर दुइटैको मोसन स्टप भएर एनर्जी सबै बाहिर निस्किने भयो। त्यो एनर्जीलाई, होइन, अब हामीले एक्सरे भन्यौँ है त। So continuous X-rays are produce when electron that is carrying charge, sorry, that is carrying energy strikes, होइन, strikes or get collision with another charge particle, with another charge particle inside electron, होइन, सरी, इनसाइड एटम, होइन। एटमभित्र, होइन, एटमभित्र भएको जुन इलेक्ट्रोन छ, पहिलेदेखि भएको चार्ज पार्टिकल र बाहिरबाट आएको जुन एनर्जीवाला मोसनवाला चार्ज पार्टिकल भएको इलेक्ट्रोन छ, त्यो दुइटा एकअर्कासँग ठोकेपछि एनर्जी लस भयो। त्यही एनर्जीबाट लस भएर, होइन, एनर्जी लसको कारणले गर्दाखेरि जुन रेडिएसनमा पऱ्यो त्यसलाई हामीले के भयो? कन्टिन्युस एक्सरे भन्यौँ है त। सो यो कुरा भयो एउटा पोइन्ट, एमसिक्यू आउने पोइन्ट एउटा यो हो, होइन। के आउँछ ठ्याक्कै वर्ड आउँदाखेरि कोलिजन भन्ने वर्ड आउँछ क्या। Which of the following types of X-ray is produced by the collision of electron inside the atom? That is कुन एक्सरे? Continuous x-ray. अर्को क्वेसन के आउँछ? Continuous X-ray doesn't depend upon, doesn't depend upon, doesn't depend upon, होइन, continuous X-ray doesn't depend upon target metal. मतलब जुन एनोड छ, हैन, जुन मेटल छ जहाँ मैले स्ट्राइक गरिरहेको छु त्यसको एटम, हैन, यो एटम भनेको त्यही मेटलको त अनि सो त्यो मेटल कस्तो छ के छ भन्ने कुरामा डिपेन्ड गर्दैन कन्टिन्युस एक्सरे। त्यो डिपेन्ड गर्ने भनेको नाममै क्यारेक्टरिस्टिक्स एक्सरे। सो यसको बारेमा लेखौँ त ल। अब यसमा चाहिँ के हुन्छ भन्दा त्यो दुईटा पोइन्ट है त यिनीहरूको बारेमा डिस्क्राइब गर्नलाई। अब यसमा पनि के हुन्छ? इलेक्ट्रोनहरू हुन्छ। अब बाहिरबाट इलेक्ट्रोन आयो, बाहिरबाट इलेक्ट्रोन आयो, यसको पनि सेम है त, यसको पनि समथिङ एनर्जी छ, 10 इभी नै मानौँ, यसको एनर्जी छ, भित्र आउँदै जान्छ, यसको पनि एनर्जी के हुन्छ? चार्जको इन्फ्लुएन्समा घट्दै जान्छ, घट्दै जान्छ, फ्रिक्सनको जस्तो काम गर्छ, घट्दै जान्छ, घट्दै जान्छ। अब यही सेलमा भएको जुन इलेक्ट्रोन छ, हैन, यही सेलमा भएको इलेक्ट्रोनलाई के गर्छ? आफू बसिदिन्छ, एउटालाई नक गरिदिन्छ क्या। सो यहाँ के हुन्छ? यो इलेक्ट्रोनले यसलाई चाहिँ के गर्छ? नक गरिदिन्छ, हैन, यसलाई चाहिँ के गर्छ? नक गरेर यता बाहिर पुगाइदिन्छ र आफूले यो ठाउँ खाइदिन्छ क्या। आफूले चाहिँ के गर्छ? त्यसको सेलको त्यो ठाउँ खाइदिन्छ क्या। सो यसमा चाहिँ यति कुरा हो र त्यति बेला एनर्जी जुन प्रड्युस हुन्छ त्यो एनर्जी रेडिएसन चाहिँ एक्सरेलाई भन्छ क्या त्यति बेला चाहिँ।
So characteristics X-ray is produced when electron carrying energy strike or knock out electron from its shell of an atom. एउटा एटम छ, त्यसकोमा सेल छ, त्यहाँ इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनलाई नक गरिदियो कसले? एनर्जी बोकेको इलेक्ट्रोनले। त्यति बेला निस्किने एक्सरेज क्यारेक्टरिस्टिक्स एक्सरेज है त। त्यति बेला निस्किने एक्सरेज क्यारेक्टरिस्टिक्स एक्सरेज। सो फरक के भयो? एउटामा कोलिजन भयो, एनर्जी निस्कियो, त्यही एनर्जी एक्सरेज भयो। एउटामा के भयो? एउटामा नक गरिदियो इलेक्ट्रोनलाई, एउटा ठाउँबाट भगाइदियो, त्यति बेला के भयो? त्यति बेला निस्किने एक्सरेज यो भयो। सो जुन पनि सेल हुन्छ, जस्तो हामीले के होइन 10 क्लासमा के एल एम एन जुन पनि सेलबाट निस्किन सक्छ भन्ने कुरा भन्छौँ क्या। सो त्यसको एनर्जी अनुसार होइन जुन पनि सेलबाट निस्किन सक्छ वा निकाल्न सक्छ होइन, आफू गएर त्यो इलेक्ट्रोन बस्न सक्छ है त। अर्को कुरा मेन इम्पोर्टेन्ट कुरा होइन, ठ्याक्कै दुई दुईवटा पोइन्ट भनेको छु, याद राख्ने, ठ्याक्कै एमसिक्यू आउँछ। अर्को मेन पोइन्ट के छ भन्दाखेरि हामीले यसको कन्टिन्युसमा के लेखेको छौँ? डजन्ट डिपेन्ड अपन, केमा डिपेन्ड गर्दैन? टार्गेट मेटलमा। त्यो एटम कस्तो मेटलको हो भन्नेमा डिपेन्ड गर्दैन कन्टिन्युस एक्सरेजको लागि, तर क्यारेक्टरिस्टिक्स एक्सरेजमा डिपेन्ड गर्छ है त। So characteristics X-ray depend upon होइन टार्गेट मेटल। जसलाई मैले स्ट्राइक गरिरहेको छु त्यो स्ट्राइक गर्ने मेटल कस्तो छ भन्ने कुरामा क्यारेक्टरिस्टिक्स एक्सरे डिपेन्ड गर्छ, जहाँ कि कन्टिन्युस एक्सरे डिपेन्ड गर्दैन है त। सो दुइटैको बारेमा दुई दुईवटा पोइन्ट भनेको छु, ठ्याक ठ्याक्कै आउँछ है त। र जस्तो अहिले हामीले एटमिक स्ट्रक्चर पढ्दाखेरि 1 by lambda equals to R one minus N two square minus one by N वानको स्क्वायर गर्थ्यौँ नि होइन। सो यस्तो केसमा जुन एनर्जी निस्क्यो त्यसको वेभलेन्थ कति भनेर यो केसमा चाहिँ यदि सोध्यो भने त्यति बेला चाहिँ हामीले 1 by lambda equals to R one by N two square minus one by N one square भन्दा पनि 1 by lambda equals to Z minus वानको स्क्वायर are one by N टूको square minus one by N वानको स्क्वायर गरिन्छ क्या। यो जेड भनेको के हो? एटमिक नम्बर माइनस वान हो क्या, जुन एटम, किनभने एटममा डिपेन्ड गर्छ, त्यही भएको कारणले गर्दा त्यसको एनर्जी पनि एटममा डिपेन्ड गर्यो। एनर्जी डिपेन्ड भएपछि वेभलेन्थ चेन्ज भयो, E equals to hc by lambda, frequency change भयो। सो फर्मुला यो केसमा त्यो हुन्छ क्या होइन। फर्मुला जस्तो मैले यहाँ एउटा वेभलेन्थको बारेमा यो भने होइन, यो वान बाई वेभलेन्थ, त्यस्तै कन्टिन्युस एक्सरेजमा जुन वेभलेन्थ निस्किन्छ नि, जुन वेभलेन्थ निस्किन्छ वा भनौँ न जुन एनर्जी निस्किन्छ त्यो एनर्जीको वेभलेन्थलाई होइन, जुन एनर्जी निस्किन्छ त्यो एनर्जीको वेभलेन्थलाई के भन्छ होइन, ल्याम्डा मिनिमम भन्छ क्या। मतलब त्यो एनर्जी चाहिँ मिनिमम हुन्छ, that is minimum energy भन्छ त्यसलाई, ल्याम्डा मिनिमम भन्छ अरू लिमिटिङ वेभलेन्थ भन्छ क्या। सो के याद राख भन्दा जुन एनर्जी निस्क्यो त्यो एनर्जीको वेभलेन्थ निकाल्दाखेरि सबैभन्दा कम हुन्छ, that is lambda minimum or मिनिममलाई के भन्छ? Limiting wavelength. So question कसरी आउन सक्छ? Limiting wavelength is associated with continuous X-rays होइन। So it is the wavelength of the energy that is emitted when electron is collided with the another charge particle inside an atom भनेर होइन। सो त्यो क्वेसन आउन सक्छ यसरी। यो हाम्रो तिन तिनवटा पोइन्ट भयो होइन। तिन तिनवटामा पनि यसको चाहिँ बरु यो आउन सक्ला, तर यो एमसिक्यू जुन one by wavelength R minus one थियो त्यो चाहिँ, सरी जेड माइनस वान, त्यो चाहिँ धेरै नआउन सक्ला है त। सो यति कुराहरू थियो। अरू चाहिँ हामी जस्तो एउटा फोटो इलेक्ट्रिक इफेक्टमा के थियो, एउटा ग्राफ आउँथ्यो नि होइन। कस्तो ग्राफ आउँथ्यो भन्दाखेरि पहिला यहाँ चाहिँ उयो लेख है त, मोजली ल भन्ने छ, यही हो क्या स्पेलिङ, MOESELY यस्तै छ है, मोजली ल भनेर होइन। सो फोटो इलेक्ट्रिक इफेक्टमा कस्तो थियो भन्दा फ्रिक्वेन्सी भर्सेस भोल्टेजको ग्राफ बनाउँदाखेरि होइन नेगेटिभ स्लोप बन्थ्यो तलतिर गर्दाखेरि, वाइ डिरेक्सनमा तलतिर नेगेटिभ स्लोप बन्थ्यो होइन। त्यस्तै अनि त्यहाँबाट स्लोप कति हुन्थ्यो, अझै पनि याद छ मलाई, स्लोप भनेको एच बाई एफ कि एच बाई ई हुन्थ्यो समथिङ, यसरी निकालेर। कहिलेकाहीँ चाहिँ ग्राफै चेन्ज गरिदियो भने फेरि स्लोप फरक हुन्छ, हामीले याद गरेका हुन्छौँ तर कहिलेकाहीँ स्लोपै फरक भइदिन्छ। सो यो केसमा चाहिँ कस्तो खाले क्वेसन हो भन्दाखेरि सो MOOSELY, MOOSELY वा एमओएससिएल भयो है त। सो यस्तोकोमा ग्राफ के छ भन्दाखेरि जस्तो फोटो इलेक्ट्रिक ग्राफमा बनाउँदाखेरि यस्तो ग्राफ देखाएको थियौँ नि होइन हामीले, यस्तो ग्राफ हुन्थ्यो र यो नेगेटिभ स्लोपवाला ग्राफ हुन्थ्यो। त्यस्तै यहाँ पनि सेम छ क्या, यहाँ पनि लगभग यस्तै छ क्या ग्राफ। अब यो ग्राफले के जनाउँछ है त? सो यो ग्राफले हाम्रो एटमिक नम्बर भर्सेस फ्रिक्वेन्सीको ग्राफ हो क्या। मतलब जुन एटमबाट वा जुन एटमको एलिमेन्टबाट एक्सरेज निस्किरहेछ त्यो एक्सरेजको फ्रिक्वेन्सी एकअर्कासँग कसरी डिपेन्ड गर्छ, how the atom depends upon the energy or frequency of that X-rays। जस्तो हामीले वाइ एक्सिसमा होइन, वाइ एक्सिसमा यहाँ चाहिँ के हेरेको थियौँ, वाइ एक्सिसमा यहाँ भोल्टेज भर्सेस फ्रिक्वेन्सी थियो नि होइन। सो यहाँ पनि हामीले वाइ एक्सिसमा यहाँ चाहिँ के भनौँ, फ्रिक्वेन्सी भर्सेस जेड भनौँ। जेड भनेको के हो? Atomic number. So how atomic number is depend upon the frequency, how atomic number is dependent upon the frequency होइन। त्यही फ्रिक्वेन्सी अनुसार त भने भोल्टेज पनि डिपेन्ड हुने होइन। त्यही frequency, high frequency equals to hc by lambda or E equals to HF E equals to charge into voltage. So directly proportional भयो, यहाँ भोल्टेज पनि लेख्न सक्छौँ है त। सो ग्राफ यस्तै यस्तै छ र यहाँबाट के बुझ्छौँ भन्दाखेरि है, यहाँबाट के बुझ्छौँ भन्दाखेरि the atomic number of the element through which the X-ray is produce होइन is direct proportional to root under frequency of the radiation, root under frequency of the radiation। यति कुरा हो जान्ने, कहिले यति सोध्छ, अरू केही क्वेसन पनि देखाएको छैन, त्यो यदि सोध्यो भने यही हो है त होइन। सो यही कुरा हो। अब हेर मलाई अर्को पोइन्ट है त। So Moseley law says that atomic number of the element where X-ray is produce is direct proportional to root of frequency। अब एटमिक नम्बरमा डिपेन्ड गरिरहेछ त्यो एक्सरेको एनर्जी फ्रिक्वेन्सी भनेपछि त्यो एक्सरे कस्तो खाले एक्सरे होला, कन्टिन्युस एक्सरे होला कि क्यारेक्टरिस्टिक्स एक्सरे होला? कन्टिन्युस एक्सरे होला कि क्यारेक्टरिस्टिक्स? कुन होला त? अब माथि लेख्दाखेरि कन्टिन्युस एक्सरेमा त जस्तो सुकै मेटल होस् जस्तो सुकै इलिमेन्ट हो हामीलाई के फरक, तर क्यारेक्टरिस्टिक्समा फरक हुन्छ। सो फरक भएर त यहाँ त एटमिक नम्बर डिपेन्ड गर्छ। सो this formula Moseley लले क्यारेक्टरिस्टिक्स एक्सरेलाई को बारेमा होइन एटमिक नम्बरसँग रिलेट गराउँछ। So atomic number of the element depends upon the frequency of that X-ray produce होइन। सो क्यारेक्टरिस्टिक्स एक्सरेको जति धेरै एटमिक नम्बर हाई हुन्छ त्यसको एनर्जी त्यसको फ्रिक्वेन्सी त्यति धेरै नै हाई हुन्छ भनेर निस्किन्छ है त। सो यो हाम्रो मोजली लको बारेमा भयो। अरू अरू कुरा जस्तो अघि मैले भनेको थिएँ एब्जर्प्सनको कुरामा होइन। सो अरू अरू कस्तो क्वेसन सोध्छ भन्दाखेरि एउटा ब्र्याक्स ल र अर्को एब्जर्प्सन कोफिसियन्ट है त। ल यो ब्र्याक्स लको बारेमा अलि लेखौँ है त। के भयो हल्ला भइरहेछ त। ल ब्र्याक्स लमा होइन क्वेसन के आउँछ, which of the following in condition have no Bragg solution have Bragg solution भन्छ। त्योभन्दा अगाडि पनि हामी के लेखौँ, जस्तो यो एटम छ, एटमहरू कस्तो हुन्छ यसरी अरेन्ज हुन्छ है त। इलेक्ट्रोन माइक्रोस्कोपहरूले एटम देखिन्छ है त। सेल पनि एटमले बने हो। मलाई के झुकिन्छ, सेल र एटममा सबभन्दा सानो कुराको बायोलोजीले सेल भन्छ, फिजिक्स केमिस्ट्रीले के भन्थ्यो एटम भन्थ्यो। सो सबभन्दा सानो एटम हुन्छ है त। सो दुईटा एटम यसरी बसेको छ, सो दुईटा एटम यसरी बसेको छ। अब जुन एनर्जी जुन एक्सरे छ त्यसको समथिङ साइजलाई हामीले वेभलेन्थ भन्ने है, त्यसको साइजलाई हामीले के भन्छौँ वेभलेन्थ भन्छौँ, त्यसको साइजलाई के भन्छौँ वेभलेन्थ भन्थ्यौँ। अब ब्र्याक्सले के भन्छ कि जुन एक्सरे छ यो एक्सरेले यो दुईटा क्रिस्टल पोइन्ट क्या, यिनीहरूलाई एटमलाई क्रिस्टल पोइन्ट भन्छ क्या, क्रिस्टल पोइन्ट क्रिस्टल स्पेसहरू भन्छ है त। सो एक्सरे चाहिँ यो दुईटा एटमको बिचको जुन दुलो छ त्यहाँबाट छिर्न सक्छ कि नै भनेर सोध्छ क्या। मतलब त्यही कुराले चाहिँ ब्र्याक्स लले डिस्क्राइब गर्छ क्या। सो हामीले के याद राख्नु पर्यो कि 2d sine theta equals to n lambda भनेर, 2d sine theta equals to n lambda, जहाँ चाहिँ ल्याम्डा भनेको वेभलेन्थ होइन, कुन एङ्गलले डिभेट भएको छ, जुन क्रिस्टल भोइलेटको स्पेसिङ छ त्यो कति हो, दुईटा बिचको एटमको स्पेस डी भयो, साइन थिटा एङ्गल भयो, यसरी आएको छ कि यसरी आएको छ कि कुन एङ्गलले होइन, र वेभलेन्थ कुरा भयो। र एन भनेको यहाँ पनि इन्टिजर जस्तै भयो क्या। जस्तो हामीले योभन्दा अगाडि एटमिक स्ट्रक्चरमा पढाएको थियौँ, जुन इलेक्ट्रोन फिक्स अर्बिटमा अर्बिट गराएको छ त्यसलाई स्टेसनरी अर्बिट, त्यसको angular momentum equals to NH by 2 pi। त्यस्तै यहाँ पनि एन भनेको इन्टिजर भयो त। सो यहाँबाट यो भयो। सो के भन्छ कि ब्र्याक्स लले 2d equals to 2d sine theta equals to m lambda। र यदि यसको वेभलेन्थ होइन, यदि यसको वेभलेन्थ होइन, यदि less than or equals to 2d छ त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ ब्र्याक्स ल have solution भनेको यो दुईटा क्रिस्टल स्पेसेसको बिचमा वेभलेन्थ छिर्न सक्छ। तर यदि when lambda is greater than 2d, when lambda is greater than 2d, at that time there is no Bragg solution, at that time there is no Bragg solution। यही सोध्छ, यही lambda equals to greater than 2d, at that time there is no Bragg solution। के हो त्यो भनेको भन्दाखेरि होइन, त्यही दुईटा क्रिस्टल स्पेसेसको बिचमा जान सक्दैन वेभलेन्थ। कसरी आयो भन्दाखेरि यदि यो फर्मुलामा हामीले यसको म्याक्सिमम भ्याल्यु राख्यौँ है त, म्याक्सिमम भ्याल्यु राखेँ, साइन 90को म्याक्सिमम भ्याल्यु वानै हो नि त होइन, वानै हो। ठिटा 90 हुँदाखेरि के हुन्छ? वान हुन्छ। सो यता 2d आयो। अब यसको मैले के गर्न सक्छु? ल्याम्डाको भ्याल्यु म्याक्सिमम बनाउन यदि मैले एन धेरै लिएँ भने त यो यता गएर डिभाइड हुन्छ। सो यसको एनको भ्याल्यु मिनिमम हुनु पर्यो, that is 1 into lambda। भनेपछि यदि ल्याम्डाको भ्याल्यु 2d सम्म छ वा त्योभन्दा कम छ भने क्रिस्टल स्पेसभित्र छिर्न सक्छ, यदि छैन भने छिर्न सक्दैन। र यही यसरी नै दुईटा एटमको बिचमा छिर्न सकेर त खासमा एक्सरेलाई प्रोटिनहरूको 3D structure पढ्नको लागि होइन, अनि क्यान्सर सेलहरूको लागि मार्नको लागि वा डिफ्रेन्ट बडीमा भएको केमिकल रियाक्सनहरू हुनको लागि पनि यही एक्सरे डिपेन्ड गर्छ है। सो ब्र्याक्स लले पनि अलिकति डिस्क्राइब गर्छ कि दुईटा एटमको बिचमा छिर्न सक्छ कि नै भनेर है त। क्वेसन यो आउन सक्छ, यो आउन सक्छ है त। कहिलेकाहीँ हामीलाई यतिकै ल्याम्डा सोधिदिएला, त्यति बेला साइन थिटाको भ्याल्यु दिया हुन्छ, एनको भ्याल्यु दिया हुन्छ होइन, वा केहीको भ्याल्यु दिएर एउटा सोधिदिन्छ। सो जुन जुन अननोन छ, एउटा चाहिँ अननोन, बाँकी सबै नोन हुनुपर्छ है त। अर्को कुरा के भनेको थिएँ? एब्जर्बेनको कुरा है त। Absorption of X-rays, एक्सरेको एब्जर्प्सन, एक्सरेको अब्जर्प्सनको बारेमा भनेको थिएँ त। ल, एक्सरेको एब्जर्प्सनको बारेमा भनेको थिएँ। यसमा यसरी मोटो होइन, थिक वालको के भन्छ? ठ्याक्कै यही हुन्छ है सेटअप। ठ्याक्कै फर इक्जाम्पल यहाँ एउटा रेडिएसन डिभाइस छ, यहाँबाट यसरी रेडिएसन पठाउँछ क्या। अब यहाँबाट रेडिएसन पठाउँछ, यसको सेललाई मार्यो, अब यो त यतातिर पनि आउने भयो। सो यतातिर आउने भयो, अब यसको इन्टेन्सिटीलाई त खतम गर्नु पर्यो नि त होइन, यसको नम्बरलाई खतम गर्नु पर्यो। सो यहाँ चाहिँ एउटा मोटो वाल हुन्छ क्या। अब के को वाल भन्ने? जसले धेरै एब्जर्ब गर्न सकोस् होइन। सो जसले धेरै एब्जर्ब गर्न सकोस्, त्यस्तोमा हामीसँग एउटा फर्मुला छ है त। If I naught is the initial intensity of that radiation, of that X-rays होइन, whereas mu is the coefficient constant, absorption constant coefficient। र थिकनेसको कुरा गरेको छु है त, जति धेरै थिक त्यति धेरै एब्जर्ब गर्छ नि होइन। Where X is thickness of the wall, thickness of wall. At that time I equals to I naught e को पावर माइनस म्यु एक्स। यो लगभग त्यो रेडियो एक्टिभिटीको जस्तै फर्मुला छ कि नै, N equals to N naught e को पावर माइनस ल्याम्डा टी जस्तै छ फर्मुला छ नि होइन। सो सेम लग जस्तै हो क्या, लगलाई चेन्ज गरेपछि ई आउँछ क्या। सो कति धेरै एब्जर्ब गर्यो, कति धेरै एब्जर्ब गर्यो, इनिसियल ई को पावर माइनस म्यु एक्स है त। अब यो कुरा हेर्दाखेरि म्याक्सिमम भ्याल्यु कति आउँछ? जति बेला म्युको भ्याल्यु म्याक्सिमम आउँछ। सो म्युको value is maximum for lead होइन। That's why जुन अघि पनि भनेको थियौँ, लिड चाहिँ best material for the absorbing X-rays। एक्सरेलाई absorb गर्नको लागि सबभन्दा बेस्ट मेटेरियल चाहिँ के भयो? लिड भयो होइन। सो यो कुरा हाम्रो एब्जर्प्सनको कुरा थियो र बाँकी अरू अरू पोइन्टहरू पनि लेखौँ होइन। सो अरू एक्स्ट्रा पोइन्ट्सहरू लेखौँ है त, जुन चाहिँ एमसिक्यू आउन सक्छ।
सो एक्स्ट्रा पोइन्ट्सहरू लेखौँ जुन चाहिँ एमसिक्यू आउन सक्छ। सो एब्जर्प्सन कोएफिसिएन्टको बारेमा लेख्यौँ होइन। सो एक्स्ट्रा पोइन्ट्स होइन, त्योभन्दा अगाडि पनि युजेज लेखौँ नि त होइन। सो युजेज धेरै युज छ, तर एमसिक्यूवाला आउने युज है त। सुरुमा मैले भन्ने बित्तिकै क्वेसन देखेको के हो? X-ray use to structure 3D structure of the protein, 3D structure of protein। हाम्रो बडीको प्रोटिनहरू भएको, हाम्रो बडीको जुन मसलहरू हो, त्यो खासमा एमिनो एसिड प्रोटिनहरूले त बन्यो भने। सो त्यो कस्तो स्ट्रक्चर छ होइन, 1 degree protein, 2 degree helical structure, 3 degree protein, त्यस्तो त्यस्तो छ नि होइन। एमिनो एसिडहरू सबै यो एक्सरेको कारणले गर्दाखेरि थाहा भएको। So it is use to structure 3D होइन, 3D structure of the protein। अर्को कुरा भनेको एक्सरे is use in होइन, एक्सरे युज इन रेडियोथेरापी, भर्खर भन्ने रेडियोथेरापी होइन, क्यान्सरलाई मार्नको लागि। अर्को हामीलाई सोधियो, which of the following use in cancer treating element भन्यो भने त्यति बेला के भन्ने होइन, त्यति बेला के भन्ने? सो त्यति बेला कोबाल्ट पनि के हुन्छ, क्यान्सर ट्रिट गर्नलाई युज हुन्छ है त। Cobalt is also use for cancer treatment। अरू अरू इलिमेन्ट पनि हुन्छ होइन। सो एमसिक्यूवाला चाहिँ कोबाल्ट छ। अनि अर्को कुरा, so three dimension structure or we can say crystallography होइन, it is use in सर्जरीमा पनि, radiography plus surgery, it is also use in surgery होइन। मेन चाहिँ यो याद राख है त, crystallography, 3D structure of the protein or any structure भन्यो भने एक्सरे भन्ने होइन। सो अरू एक्स्ट्रा पोइन्ट्सहरू लेखौँ है त। अब एक्स्ट्रा पोइन्ट्स जुन चाहिँ एमसिक्यू आउन सक्छ। सो जुन टार्गेट मेटल छ, त्यो टार्गेट मेटलवाला भनेको थिएँ नि मैले अघि, टार्गेट मेटल जहाँ चाहिँ एक्सरेज प्रड्युस हुन्छ जहाँबाट। सो टार्गेट मेटलको के थियो? एटमिक नम्बर के थियो? हाई थियो। मेल्टिङ पोइन्ट के थियो? हाई थियो। सो कस्तो इलिमेन्ट होला होइन, त्यसलाई चाहिँ हामीले टङ्स्टन भनौँ। टङ्स्टेनको के हुन्छ? टङ्स्टेन त यस्तो साह्रो हुन्छ, साह्रो भन्नाले यस्तो धेरै मेल्टिङ पोइन्ट हुन्छ, जति धेरै के हुन्छ, पग्लिँदैन। सो त्यस्तो खाले हुन्छ। प्लेटिनियम भयो, मोलिब्डेनम भयो होइन, प्लेटिनम भयो, मोलिब्डेनम भयो, बिचको क्या ट्रान्जिसन सिरिजको इलिमेन्टहरू चाहिँ के हुन्छ, टार्गेट मेटल बनाउन सक्छ होइन, जसले गर्दा चाहिँ एक्सरे प्रड्युस हुँदाखेरि कुनै पनि जल्ने सल्नेको कुराहरू हुँदैन। हाई मेल्टिङ पोइन्ट र हाई एटमिक वेट भयो। अब अर्को क्वेसन के आउँछ भन्दाखेरि जुन एक्सरे छ, सो एक्सरे चाहिँ कस्तो एटमबाट निस्किँदैन भनेर आउँछ होइन। सो एक्सरे चाहिँ कस्तो एनर्जीबाट निस्किँदैन? So X-ray is not produce, X-ray is not produce, sound आइरहेको छैन। So X-ray is not produce from hydrogen atom। Hydrogen एटमको जुन एकअर्काको बिचमा एनर्जी बाउन्डिङ छ नि, त्यो धेरै स्ट्रङ छ क्या। किन भन्दाखेरि हाइड्रोजन एटममा के हुन्छ, energy level are too close with each other। त्यही कारणले गर्दा एनर्जी निस्किन सक्दैन, रेडिएसन निस्किन सक्दैन र त्यही एनर्जी रेडिएसन भनेको त्यो एक्सरेज हो। So in which of the following atom X-ray energy के अरे एक्सरे is not produce भन्यो भने त्यति बेला हाइड्रोजन एटम। Why भन्दाखेरि energy level are too close to each other है त होइन। किन भन्दा reason, energy are too close to each other। So energy यिनीहरूको बिचमा धेरै क्लोज छ, धेरै बाउन्ड छ, त्यही भएको कारणले गर्दाखेरि निस्किन सक्दैन। अर्को कुरा अघि हामीले भनेको थियौँ इन्टेन्सिटी, सेम कुरा रिपिट गरौँ। Intensity of the X-rays, intensity of X-ray केमा डिपेन्ड गर्छ? Intensity of X-ray depends on के भन्ने? फिलामेन्टको करेन्ट। फिलामेन्टको करेन्टमा के डिपेन्ड गर्छ? एनर्जी डिपेन्ड गर्छ। फिलामेन्टको करेन्टमा एनर्जी सरी इन्टेन्सिटी डिपेन्ड गर्छ होइन। अर्को कुरा के आउँछ भन्दाखेरि एक्सरे जस्तो हामीले सिम्पल एक्सरेज भन्छौँ होइन, हड्डी भाँच्यो के गर्ने? एक्सरेज होइन। एक्सरेले त्यहाँको स्ट्रक्चरहरू हेर्ने हो नि त, हड्डी भाँचेको नै होइन। त्यहाँ चाहिँ जस्तो यो बोन छ होइन, यो हड्डी छ अरे हेर, यो हाम्रो हातको बोन छ होइन, यो भयो यताको जोइन्ट है त, यो भयो रिस्ट जोइन्ट होइन, यो रिस्ट जोइन्ट, यो भयो एल्बो जोइन्ट। ड्रइङ त के भयो के भयो, यो भयो हात। अब कतै यहाँ भाँचेको छ अरे हेर, कतै यहाँ भाँचेको छ अरे होइन। सो यहाँ भाँचेको छ भने एक्सरे के हुन्छ, सजिलै यहाँबाट पास हुन सक्छ होइन? सो सजिलै यहाँबाट पास हुन सक्छ। यहाँ कालो कालो भन्छ क्या दाग, सबै ठाउँमा सेतो हुन्छ, यहाँ कालो हुन्छ, त्यसरी थाहा पाइन सकिन्छ होइन, एक्सरे रिफ्लेक्ट भएन भनेर है त। एक्सरे रिफ्लेक्ट भएन, त्यही भएर जस्तो अघि पनि रेडारमा युज गर्न सक्दैन किनभने it is absorb not reflect। यहाँ त भाँचेको छ, सो दुलो छेडेर पछाडितिर जान्छ नि त, सो अब्जर्भ गर्न सकेन भने बुझ्यौँ है त। अब यस्तो केसमा त्यही भएर पेसेन्टलाई हामीले एक्सरे गर्छौँ होइन, हड्डी सड्डी 3D structure भयो। अब अर्को क्वेसन के आउँछ भन्दाखेरि कोही मान्छेलाई एक्सरे गराउनु छ भने त्यसलाई एउटा सल्युसन खुवाइदिन्छ कि होइन। सो that is barium सल्फेटको solution, barium सल्फेटको solution खुवाइदिन्छ होइन, धेरै ठुलो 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 एक्सरेमा है त। सो बेरियम सल्फेटको सल्युसन खुवाइदिन्छ so that it can maximumly absorb X-rays। एक्सरेलाई धेरैभन्दा धेरै अब्जर्भ गरोस् भनेर बेरियम सल्फेट खुवाउँछ क्या होइन। नर्मली पनि हुन्छ, बेरियम सल्फेट खायो भने झन् डिटेलिङ इमेज भयो नि त होइन। त्यति बेला उयो के अरे सिटी स्क्यान एमआरआई यस्तो राम्रो राम्रो त्यति साह्रो त राम्रो आउँदैन किनभने तिनीहरू त पुरै सेल्सको हाइड्रोजन एटम निकालिदिन्छ। त्यही भएर त भन्छ कि सिटी स्क्यान एमआरआई भनेको बडीलाई डेन्जर हो होइन। एक दुईचोटि गर्दासम्म ठिक छ, तर धेरै गऱ्यो भने क्यान्सर लाग्ने चान्स हुन्छ किनभने तिम्रो सेलभित्रको जुन आयन्सहरू छ तिनीहरूलाई नै उथल पुथल हालिदिन्छ क्या, त्यही भएर यिनीहरू अलिक डेन्जरवाला है त। सो यति यति थियो पोइन्टहरू। अब चाहिँ हामी एमसिक्यू गरौँ है त। होइन, यति यसरी यहीहरूबाटबाट सोध्छ है त क्वेसन। ल अब चाहिँ एमसिक्यू गरौँ है त एक्सरेजहरूको। ल पहिलो क्वेसनमा के छ? The internal structure of X-ray can be studied by। So मलाई एक्सरेको इन्टरनल स्ट्रक्चर वा कुनै बडीको इन्टरनल हेर्नलाई कुन चाहिँ रेज चाहिन्छ होइन। अप्सनमा हामीलाई एक्सरेज, अल्फा, बिटा, गामाहरू छ है त। X-rays, alpha rays, beta rays, gamma rays। के भयो एन्सर? सिम्पल है त, अघि पनि भनेको थियौँ एक्सरेज नै हो। के हो? 3D स्ट्रक्चरहरू हेर्नलाई, हड्डी भाँचेको छ कि नै होइन। कहिले मसल इन्जुरीलाई पनि चाहिन्छ, मसल इन्जुरी पनि एक्सरेले हेर्न सक्छ तर हेरिँदैन है। सो त्यस्तोलाई हामीले इन्टरनल स्ट्रक्चर होइन, मेन चाहिँ क्रिस्टलोग्राफी नै भन्न खोजेको हो। सो त्यसको लागि चाहिँ हामीले के भयो? एक्सरेज भयो त। अर्को हाइड्रोजन एटम, न्युमेरिकलहरूवाला के छ भन्दाखेरि अहिले भनौँ ल। So hydrogen atom cannot produce X-rays because BEA BCZ लेख्न लाग्थेँ ल मैले, किनभने अप्सनमा के के छ? It is lighter, it is lighter, हल्का छ हुन सक्छ होइन। It has only one electron, हो त। Its energy level are too close। अर्को its energy level are too far। ल यहाँबाट कुन होला अप्सन?
ल, सो यसको एन्सर अघि पनि भनेको थिएँ होइन, किनभने अरू अप्सन हेर, यो पनि राइट हो, यो पनि राइट हो, तर एनर्जी लेभल धेरै नजिकको कारणले गर्दा जुन भित्र बाहिरबाट आएको इलेक्ट्रोन छ त्यसले एनर्जी निकाल्न सक्दैन। सो एनर्जी निकाल्न सकेन, त्यहीको कारणले गर्दा चाहिँ के भयो, त्यहीको कारणले गर्दा हाम्रो answer is energy are too close है त। अब अरू अलिकति न्युमेरिकलवाला हेरौँ त। एक्सरेलाई चाहिँ मैले 20 किलो भोल्टेजमा अपरेट गरेँ भने maximum speed of electron at the anti cathode भनेको छ। सो एउटा मात्र दिएको छ है हामीलाई। यदि एनर्जी 20 किलो भोल्ट कि एनर्जी हो कि के दिएको छ, सरी भोल्टेज दिएको छ। सो इभी भए चाहिँ त्यो हुन्छ है त। सो यदि हामीलाई भोल्टेज चाहिँ 10 किलो भोल्ट दिएको छ, यदि भोल्टेज 10 किलो भोल्ट हो भने जुन इलेक्ट्रोन क्याथोडलाई वा सरी एन्टी क्याथोडलाई स्ट्राइक गर्न आएको छ एनोडलाई होइन, एन्टी क्याथोड भनेको एनोड, त्यहाँ एनोडलाई नै स्ट्राइक गरेर हाम्रो एक्सरे निस्किने हो नि त होइन। सो त्यो इलेक्ट्रोनको स्पिड कति छ भनेर सोधेको छ क्या, त्यो इलेक्ट्रोनको स्पिड कति छ भनेर सोधेको छ। अप्सनमा के के छ, अप्सनमा यस्तो छ फेरि अब होइन। सो अप्सनमा हामीलाई चाहिँ के के गर्नु पर्यो भन्दाखेरि के के दिएको छ होइन, जुन भोल्टेज छ त्यो अघिको माथिको एपारेटसमा जुन भोल्टेज छ, जति धेरै भोल्टेज भयो त्यति धेरै चार्ज फ्लो धेरै हुन्छ, चार्ज फ्लो धेरै भयो भने स्पिड धेरै हुन्छ। सो 20 किलो भोल्टेज दिएको छु भने त्यो इलेक्ट्रोनको स्पिड कति हुन्छ भनेर निकाल्नु छ। सो यसमा के गर्ने होला, एउटा कुरा दिएको छ, एउटै कुरा खोजिरहेछ, के गर्ने होला गर त एकचोटि। सो यस्तो केसमा के हो हाम्रो एनर्जी इक्वल्स टु एनर्जी भनेपछि स्पिड के हुन्छ, जस्तो मैले फर्मुला भनेको थिएँ energy equals to HC by lambda, energy equals to HF, energy equals to half MV square, energy equals to charge into voltage, energy equals to अझ त्यो साइन्टिस्टको एमसी स्क्वायर पनि युज गर्न पायो। अब मलाई के सोध्नु छ, मलाई भेलोसिटी खोज्नु छ, मलाई के थाहा छ, मलाई भोल्टेज थाहा छ भनेपछि यो फर्मुला यो र यो फर्मुला एकअर्कासँग इक्वेट गरिदिन्छु। सो यहाँ के गर्ने होइन, यहाँ half MV square equals to charge into voltage. अब भेलोसिटी के आयो, भेलोसिटी के आउँछ मलाई यादै छ, root under two EV by M आउँछ होइन, टु इभी बाई एम आउँछ। सो मासको भ्याल्यु कति छ, मासको कति हुन्छ 9.1 इन्टु टेनको पावर कति -31, चार्जको कति हुन्छ 1.6 इन्टु टेनको पावर -19, भोल्टेज कति छ 10 किलो भनेपछि 10 इन्टु टेनको पावर 3 गर्ने होइन। सो के भयो हाम्रो 2 इन्टु 1.6 इन्टु टेनको पावर -19, भोल्टेज 10 इन्टु टेनको पावर 3, 10 हो कि 20 हो, 20 छ सरी, इन्टु 2 गरिदिउँ न त, उही त कुरा हो नि। डिभाइडेड बाई कति भयो, मास कति छ 9.1 इन्टु टेनको पावर -31। सो यसलाई सल्भ गर्ने जति आउँछ त्यही हो त हाम्रो एन्सर होइन। मेन चाहिँ के थियो, फर्मुला चाहिँ कुनवाला लाउने हुन्थ्यो क्या। सो हाम्रो अहिले न्युक्लियर फिजिक्सको 3-4वटा क्वेसन यही फर्मुलाबाट आउँछ, energy equals to HF HC by lambda charge into voltage MC square, यही फर्मुलाबाट चाहिँ म्याक्सिमम् क्वेसन यहीबाट सल्भ हुन्छ। अर्को होइन, सो अर्को metal that is use as anode in X-ray production, in X-ray production should be भनेको छ है, should be कस्तो हुनु पर्यो, एटमिक वेट हाई भएको, एटमिक वेट कम भएको होइन, एटमिक वेट हाई भएको, एटमिक वेट कम भएको। अर्को के छ, अर्कोमा चाहिँ थर्मल कन्डक्टिभिटी हाई भएको, थर्मल कन्डक्टिभिटी लो भएको। होइन। सो दुईटा अप्सन छान्नु पर्यो, यहाँबाट मैले चारवटा बनाउँछु होइन, ए योसँग होइन, योसँग यसरी दुईटा अप्सन बनाउँछु, योसँग यसरी दुईटा अप्सन बनाउँछु होइन। एकचोटि हाई लिएर यो पनि हाई, यो पनि हाई, यो पनि लो, यो लो लिएर यो हाई, यो लो लिएर यो पनि लो होइन, बुझ्यो होइन। So atomic weight high, thermal conductivity high, त्यस्तो भन्न खोजेँ है त। सो कुन होला एन्सर भन त एकचोटि।
एउटा त थाहा हुन्छ एटमिक वेट कुन हुनुपर्छ, कन्डक्टिभिटी चाहिँ कुन हुनुपर्छ होला त? ल, सो यसमा चाहिँ एन्सर के भयो? एटमिक वेट त हाई हुनै पर्यो। अब लो लिने कि थर्मल कन्डक्टिभिटी हाई लिने? थर्मल कन्डक्टिभिटी हाई छ भने चार्ज फ्लो हाई हुन्छ। चार्ज फ्लो हाई भएपछि के भयो? हाम्रो एनर्जी निस्किन सजिलो भएन, होइन? एकै ठाउँमा बसिराख्यो भने त एनर्जी निस्किन गाह्रो हुन्छ। सो थर्मल कन्डक्टिभिटी पनि हाई हुनु पर्यो है त। सो तुक्का हान्दा पनि यसो मिल्छ है त। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के छ? एउटा radio station band has band of 30 meter, the frequency of the electromagnetic wave, होइन? So what is the frequency of electromagnetic wave if, होइन, if radio station band is of 30 meter, होइन? सो हामीलाई फ्रिक्वेन्सी सोधेको छ अनि हामीलाई मिटरमा दिएको छ, मतलब त्यो वेभलेन्थ हो भनेर राख्नु पऱ्यो क्या। सो फ्रिक्वेन्सी सोधेको छ अनि हामीलाई वेभलेन्थ भनेर, सायद यो क्वेसन एमसी उयो सीमा कतै मैले देखाएको थिएँ, यो क्वेसन आएको थियो है। यो क्वेसन सिम्पल यति नै आएको थियो, 2 वर्ष अगाडि सीमा आएको थियो। ल, सो फ्रिक्वेन्सी सोधेको छ, होइन? अप्सनमा के के छ त? अप्सनमा 3 इन्टु 10को पावर 11, 3 इन्टु 10को पावर 11, 11 इन्टु 10को पावर 11, त्यसपछि 10 र 10 मेगा किलो हर्ज र सरी 10 मेगा हर्ज र 10 किलो हर्ज। यसबाट कुन अप्सन हुन्छ? 10को पावर 3, 10को पावर 6 है यो त। ल गर। ल, सो यसको एन्सर हेरौँ है त के हुन्छ। सो फ्रिक्वेन्सी दिएको छ, सरी सोधेको छ, वेभलेन्थ दिएको छ। अब मलाई फ्रिक्वेन्सी र वेभलेन्थ भएको फर्मुला कुन छ त है त? फ्रिक्वेन्सी र वेभलेन्थ भएको फर्मुला कुन छ है त? So energy equals to HF थाहा छ मलाई, energy equals to HC by lambda थाहा छ मलाई। हेर, अब यो र यो छ भनेपछि यो दुइटालाई इक्वेट गर्दा पनि भयो। म अब किन इक्वेट गर्छु? मलाई सिधै थाहा छ भेलोसिटीको फर्मुला के हो, होइन? भेलोसिटी इक्वल्स टु के भयो, होइन? ल्याम्डा इन्टु यो आउँछ नि त फर्मुला यहाँबाट नि, किनभने यहाँ सीलाई भेलोसिटी मान्छ क्या, स्पिड अफ लाइट है। सो यो दुइटा फर्मुला भयो। अब मलाई फ्रिक्वेन्सी खोज्नु छ, सी बाई ल्याम्डा भयो, C by lambda. So 3 into 10को power 8, माथि कति छ अरे मिटर? ठ्याक्कै 30 छ, हेर काट्ने जस्तो पनि दिएको छ। सो 30 मिटर चेन्ज पनि गर्नु परेन, 3 3 काट्यो कति आयो? 10को पावर 7 आयो। 10को पावर 7 हर्ज अप्सनमा छ, 10को पावर 7 हर्ज हेर त। अब 10को पावर 7 छैन तर मेगा किलो छ। सो मैले यसलाई 10 इन्टु 10को पावर 6 लेखेँ भने ठ्याक्कै 7 भयो कि नै? सो एन्सर के भयो? 10 किलो मेगा हर्ज है त, 10 मेगा हर्ज किलो भनेपछि बिचमा। त्यसपछि अर्को hardness of X-ray can be increase by, होइन, एक्सरेको hardness penetrating power can be increase by. So hardness of X-ray can be increase by के गरेर मैले एक्सरेको हार्डनेसलाई बढाउन सक्छु होला त, होइन? सो अप्सनमा के के छ? लाइटको intensity, voltage, photons, number of electrons. So number of photons बढाएर, भोल्टेज अप्लाई अक्रस दुईटा क्याथोड र एनोड, भोल्टेज अप्लाइड लेखौ सिम्पल, नम्बर अफ इलेक्ट्रोन्स बढाएर भने यो बढाएर इन्टेन्सिटी बढ्छ है, नम्बर अफ इलेक्ट्रोन्स भनेकै करेन्ट बढाउनु हो। र अर्को भनेको इन्टेन्सिटी अफ लाइट बढाएर, इन्टेन्सिटी अफ लाइट बढाएर फोटो इलेक्ट्रिक करेन्ट बढ्छ। सो यसमा के होला ल हेर। सो यसको एन्सर के भयो हाम्रो? भोल्टेज है त, होइन? जति धेरै भोल्टेज अप्लाई गर्यो त्यति धेरै के अरे हार्डनेस बढ्छ, किनभने हार्डनेसलाई डिफाइन गर्ने वेभलेन्थ हो। सो यदि मैले होइन वेभलेन्थलाई बढाउनु छ भने होइन, यदि मैले वेभलेन्थलाई पेनिट्रेटिङ पावर मतलब हार्डनेस भन्नु भनेको वेभलेन्थ घट्नु है त, सरी हार्डनेस भनेको वेभलेन्थ घट्नु हो, किन अघि पनि हार्ड एक्सरेमा 0.1देखि 10 आर्मस्ट्रङतिर होइन त्योभन्दा कम छ भनेको चाहिँ हाम्रो के थियो? हार्ड एक्सरे थियो, बडीवाला त्यो थियो। सो यसलाई घटाउनु भनेको पेनिट्रेटिङ पावर बढ्नु, हार्ड एक्सरे बढ्नु भनेपछि भोल्टेज बढाउनु पऱ्यो नि त होइन। के भने E equals to HC by lambda होइन, ई इक्वल्स टु एचएफ होइन, एचएफ होइन, ई इक्वल्स टु एचएफ होइन, E equals to charge into voltage. So voltage बढायो, भोल्टेज बढायो के हुन्छ? वेभलेन्थ घट्छ। वेभलेन्थ जति घट्छ त्यति धेरै हार्डनेस हुनु हो, त्यति धेरै पेनिट्रेटिङ हुनु हो। सो यही भयो है त। अर्को क्वेसनहरू यस्तै छ। एनर्जी दिएको, energy of a wavelength when it has यति आर्मस्ट्रङ भनेको छ। So energy equals to HC by lambda, ल्याम्डाको value हालिदिने। त्यस्तै अर्को कुरा छ, त्यस्तै फेरि हामीलाई एनर्जी सोधेको छ र अब फेरि वेभलेन्थ दिएको छ। त्यस्तै त्यस्तै क्वेसन छ क्या। अनि कुरा एक्सरेले चाहिँ बोनलाई पेनिट्रेट गर्न सक्दैन है, होइन? एक्सरेलाई बोनलाई पेनिट्रेट गर्न सक्दैन, त्यही भएर त खासमा त्यो हुन्छ त, त्यही भएर त एक्सरे त फर्मेसन हुने हो। सो हार्ड क्रिस्टलाइन स्ट्रक्चर भएर अप्सनमै थाहा हुन्छ हामीलाई हेरेर, त्यस्तै अप्सन छ। हार्ड एक्सरे र सफ्ट एक्सरेलाई के अनुसार डिफाइन गरेको छ त? फ्रिक्वेन्सी पनि छ, वेभलेन्थ पनि छ, त्यति बेला के हान्ने? वेभलेन्थ हान्ने है त। अनि एउटा लेजर भनेको मोनोक्रोमेटिक लाइटलाई नै लेजर भन्छ, जुन हामीले टर्च बाल्छौँ नि लेजर पोइन्ट गर्ने, त्यो भनेको एउटै सोर्सबाट आएको मोनोक्रोमेटिक बिम एक्सरेज पनि भन्न सक्छौँ। सो यस्तै छ। अरू एक्सरे भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, जुन चाहिँ डेभिएट हुन सक्दैन। यस्तै यस्तै क्वेसन छ है त। ल क्वेसन चाहिँ आफै सबै गर है त, होइन? खासमा थ्योरी पार्ट यति नै छ, मोड्युलहरूमा नि थ्योरी पार्ट यति नै छ। क्वेसन चाहिँ अब सकेसम्म जति धेरै गर्नुपर्छ, नयाँ नयाँ कुनै कन्सेप्ट पनि आउन सक्ला क्वेसन अनुसार। सो जति धेरै क्वेसन गर्यो त्यति धेरै आउने हो, खासमा थ्योरीले त केही हुने होइन त। ल इन्ड गरेँ है त मैले यति भनेर।